सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर तारा र दिवा उपस्थित भएका छौं। अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौं।
3 साता यता भारत, चीन, भुटानको त्रिदेशीय सीमानामा बढेको तनाव माथिल्लो राजनैतिक तहबाट हस्तक्षेप गरी समाधान गर्न दबाव बढेको छ। जर्मनीको ह्यामबर्गमा आयोजित G20 मुलुकको सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनिया राष्ट्रपति सी जिनपिङ बीच भएको संक्षिप्त भेटवार्तामा यसबारे कुराकानी भए नभएको बताइएको छैन। दुई नेता बीचको वार्ताबाट तनाव समाधानको बाटोमा जाने अपेक्षा गरिएको थियो। पहिले पनि यस्ता विवाद आउँदा माथिल्लो तहकै वार्ताबाट समाधान खोजिन्थ्यो। त्रिपक्षीय सिमाना डोकलाङमा जारी तनाव सन् 1962मा दुई मुलुक बीच भएको युद्ध अवधि भन्दा लामो भएको बताइएको छ। भारतीय अधिकारीका अनुसार भुटानले दावी गरिरहेको भूभागमा चीनले बाटो बनाउन सुरु गरेपछि भारतीय सेनाले त्यसलाई रोक्न खोजेको छ। चीनले भने भारतीय सेना आफ्नो भूमिमा प्रवेश गर्नु आपत्तिजनक भन्दै बिना शर्त त्यहाँबाट हट्न आग्रह गरिरहेको छ। चीनले भारतीय सेना त्यस क्षेत्रबाट नहटे परिस्थिति गम्भीर हुने र त्यसले गम्भीर परिणाम ल्याउन सक्ने बताउँदै आएको छ। उता भुटानले भने चीनको भनाइको खण्डन गरिरहेको छ। केही दिन अघि भुटानी विदेश मन्त्रालयले विज्ञप्ति मार्फत चीनले सन् 1988 र 1998को समझदारी उल्लंघन गरेको बताएको थियो। भारतले पनि चीनले एकतर्फी रूपमा निर्माण गरिरहेको सड़कले यथास्थितिमा परिवर्तन हुने भन्दै त्रिपक्षीय सीमाको संवेदनशीलता बुझेर त्यसलाई रोक्न आग्रह गरिरहेको छ। भारत र चीनको व्यापारिक मार्ग सिलगुडी करिडोरमा जोडिने यस मार्गको सामरिक महत्व रहेकाले रोक्नुपर्ने भारतीय पक्षको भनाइ छ। चीनले सेना हटाउन दिनहुँ जसो आग्रह गरिरहेको छ। भारतीय नेताले यसबारे राजनैतिक प्रतिक्रिया दिइरहे पनि अहिलेसम्म एकपटक मात्र वक्तव्य मार्फत औपचारिक भनाई सार्वजनिक भएको छ। भारत भुटान विशेष सम्बन्धका कारण चीन र भुटान बीच विवादित भूमिमा सड़क निर्माण गर्दा त्यसको विरोध भारतले गरेको विश्लेषकहरूको बुझाइ छ। भारतीय सुरक्षा विश्लेषकका अनुसार चीनले सो बाटो निर्माण गरे भारतको सुरक्षा खतरा बढ्नेछ। उनीहरूले दुवै मुलुकलाई यो समस्याको सैन्य होइन राजनैतिक समाधान खोज्न आग्रह गरिरहेका छन्। केही दिन अघि चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भारतलाई सन् 1962को लडाईँबाट पाठ सिक्न आग्रह गरेका थिए। जवाफमा भारतका अर्थ तथा रक्षा मन्त्री अरुण जेटलीले भनेका थिए, सन् 2017को भारत 1962को भन्दा धेरै फरक छ। सैन्य तनाव बढे यी दुवै मुलुकको हितमा नहुने पूर्व सैनिक अधिकारीहरूले बताएका छन्। कतिपय विश्लेषकले भारत र चीन बीचको तनावलाई अन्य सन्दर्भमा समेत जोडेका छन्। उनीहरूले यो विवाद सीमा विवाद मात्र नभएर पछिल्लो समयमा दक्षिण एसियामा विवादित नयाँ भूराजनैतिक अवस्था भएको बताएका छन्। भारतीय प्रधानमन्त्री मोदीको अमेरिका भ्रमणको एक साता अघि सो द्वन्द्व सुरु भएको थियो। भारत भ्रमणपछि जारी संयुक्त वक्तव्यमा सुषुप्त ढंगले चीन र पाकिस्तानसँग सम्बन्धित विषयवस्तु राखियो। चीनले अघि सारेको Belt and Road Initiative BRI परियोजनाको एक अंश भारत पाकिस्तान इकोनोमिक परियोजनाले आफ्नो सार्वभौम सत्तामा प्रश्न उठाएको भारतले बताउँदै आएको छ।
विश्वका 20 शक्ति राष्ट्रको संगठन G20 को सम्मेलनमा पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वमा जलवायु परिवर्तनको प्रभाव कम गर्ने सम्बन्धी सम्झौता पेरिस सम्झौताको अनुमोदन गर्न मान्नु भएन। विश्वका अरू 19 देशका कार्यकारी एवं राज्य प्रमुखहरूले त्यसलाई एकमतले अनुमोदन गरेका छन्। जर्मनीको ह्यामबर्गमा हिजो सम्पन्न भएको G20 को सम्मेलनका क्रममा पनि उहाँले सो सम्झौताको विपक्षमा मत जाहेर गर्नुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया राष्ट्रपति Xi Jinping, German chancellor Angela Merkel लगायतको सो बैठकमा सहभागिता थियो। सो संगठनमा विश्वका 20वटा शक्ति सम्पन्न र धनी देशहरू अमेरिका, चीन, बेलायत, फ्रान्स, जर्मनी, रुस, भारत लगायतका सदस्य रहेका छन्। ती नेताहरूले विशेष गरी विश्वको आर्थिक, सामाजिक, राजनीतिक र क्षेत्रीय अन्य एजेन्डाका बारेमा छलफल र कतिपय विषयमा सहमति पनि गरेका थिए। विश्वमा जलवायु परिवर्तनको एजेन्डाका बारेमा पनि सो सम्मेलनमा कुराकानी भएको थियो। सोही बमोजिम सो सम्मेलनमा जलवायु परिवर्तन बारेको एजेन्डामा पनि छलफल भएको थियो। पेरिसमा सम्पन्न भएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भएको सो पेरिस सम्झौतामा अमेरिकाले भने असहमति व्यक्त गर्दै आएको थियो। त्यसैले सो सम्झौताको अनुमोदनको एजेन्डामा अमेरिकाले असहमति नै प्रकट गर्यो। त्यस सम्झौताले अघि सारेको हरितगृह प्रभाव कम गर्ने बारेमा विश्वका 19 देशका नेताहरूले भने प्रतिबद्धता व्यक्त गरेका थिए। उनीहरूले विश्वमा जलवायु परिवर्तनको प्रभाव कम गर्न सो सम्झौताले गरेको प्रतिबद्धता पूरा गर्ने पक्षमा काम गर्ने जनाएका थिए। सो पेरिस सम्झौतामा विश्वमा आगामी दिनमा जलवायु परिवर्तनको प्रभाव कम गर्न, हरितगृह प्रभाव घटाउने र विश्वको तापमानमा 2 डिग्री सेल्सियस भन्दा कम गरी राख्ने बारेमा व्यवस्था गरिएको छ। साथै सो सम्मेलनमा विश्वका विभिन्न क्षेत्रीय आर्थिक एजेन्डाका बारेमा व्यापक मात्रामा छलफल भएको थियो। केही वर्ष अघि विश्वमा देखिएको आर्थिक मन्दीको प्रभावका बारेमा पनि सो सम्मेलनमा छलफल भएको थियो। यसैबीच जर्मनीको ह्यामबर्गमा G20 सम्मेलन चलिरहँदा शहरका विभिन्न स्थानमा पनि विरोध स्वरूप प्रदर्शन भएका थिए। प्रदर्शन शान्तिपूर्ण भनिए पनि केही ठाउँमा सामान्य झडपका घटना भएका थिए। यस्तै हाल जर्मनी G20 को अध्यक्ष रहेको छ। अर्जेन्टिनाले आगामी डिसेम्बरदेखि सो संगठनको अध्यक्षता लिनेछ। G20 को अर्को सम्मेलन अर्जेन्टिनाले आगामी वर्ष आयोजना गर्नेछ।
बंगलादेश सरकारले विपक्षी दलका कैयौं कार्यकर्तालाई गैरकानूनी रूपमा थुनामा राखेको खुलासा भएको छ। बंगलादेशका सुरक्षा निकायहरूले विपक्षी कार्यकर्तालाई कारागारभन्दा अलग्गै स्थानमा गोप्य रूपमा थुनामा राखेको HRW नामक संस्थाले गरेको अनुसन्धानका क्रममा पत्ता लागेको छ। सरकारले विरोध गरेको आरोपमा उनीहरूलाई थुनामा राखिएको र यो कार्य गोप्य रूपमा गरिएको बताइएको छ। सो संस्थाले बंगलादेशको सुरक्षा निकायले कतिपयलाई सन् 2013 देखि र अरूलाई त लामो समयदेखि गोप्य तवरले थुनेर राखेको थाहा पाएको बताएको थियो। बिहिबार सार्वजनिक प्रतिवेदनमा जनाइए अनुसार सरकारी सुरक्षा निकायले गत वर्ष 90 नागरिकलाई थुनामा राखेको थियो। न्यूयोर्कमा मुख्यालय रहेको सो संस्थाले यसरी थुनेर राखिएका 21 जनालाई कहाँ राखिएको छ भनेर समेत पत्ता लगाउन नसकिएको जनाइएको छ। तर तिनीहरू मारिएको पाइएको बताइएको छ। संस्थाका एसिया निर्देशक ब्राड एडमले गैरकानूनी रूपमा थुनामा रहेकाहरूले बाँच्न पाउने अधिकार रहेकाले उनीहरूको वास्तविक अवस्था चाहिँ स्पष्ट पार्नुपर्ने बताए। यसरी बेपत्ता पारिएकामा विपक्षी दल बंगलादेश नेशनल पार्टीका नेता सान्देल इस्लाम सुमन पनि छन्। उनका बारेमा वास्तविक जानकारी दिन सो संस्थाले यसअघि पनि सार्वजनिक रूपमा अपील गरेको थियो।
युरोपेली युनियन र जापान बीच खुला व्यापार सम्झौताको मस्यौदामा आज हस्ताक्षर भएको छ। बेल्जियमको ब्रसेल्समा जापानी प्रधानमन्त्री सिन्जो आबे र युरोपेली कमिशनका अध्यक्ष जिन क्लाउड जंकर बीच सो सम्झौतामा हस्ताक्षर भएको हो। सो सम्झौताले अन्तिम रूप लिएपछि पूर्ण कार्यान्वयनमा आउने भने केही समय लाग्ने बीबीसीले उल्लेख गरेको छ। यो सम्झौतासँगै दुईवटा ठूला अर्थतन्त्र भएका मुलुकलाई सामान खरिद बिक्रीमा कुनै किसिमको कर नलाग्ने भएको छ। जापानबाट युरोपमा विशेष गरी कार र युरोपबाट जापानमा कृषि उत्पादन निर्यात हुने गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत जनवरीमा अमेरिका र प्रशान्त महादेशका मुलुक बीचको व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप अन्त्य भएको घोषणा गरेपछि भएको सो सम्झौतालाई निकै महत्वका साथ हेरिएको बताइएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङ र जर्मन चान्सलर एंगेला मर्केल बीच बर्लिनमा भेटवार्ता भएको छ। दुई नेताबीच आगामी दिनमा दुई देशबीचको साझा चासोको विषयमा कसरी अगाडि बढ्ने भन्ने तथा सामूहिक लगानी र अन्य आर्थिक विकासका मुद्दामा कसरी सहकार्य गर्ने भन्ने बारे कुराकानी भएको बताइएको छ। सन् 2014मा राष्ट्रपति सीले गरेको भ्रमणका बेला पनि दुई देशबीच वृहत रणनीतिक साझेदारी विकास बारेमा छलफल भएको थियो। द्विपक्षीय संयुक्त संयन्त्रको विकास जस्ता विषयमा सक्रिय सहभागिताका साथ अघि बढ्ने विषयमा पनि छलफल भएको जनाइएको छ।
एमनेस्टी इन्टरनेसनलले युरोपियन युनियनको असफल नीतिका कारण भूमध्य सागरमा आप्रवासीको मृत्यु भएको आरोप लगाएको छ। लिबियासँग भएको निन्दनीय सम्झौताका कारण यत्रतत्र आप्रवासीहरू डुब्ने, अन्यायमा पर्ने, यौन शोषणमा पर्ने एमनेस्टीद्वारा जारी प्रतिवेदनमा उल्लेख छ।
टर्किस प्रहरीले एमनेस्टी इन्टरनेशनलकी राष्ट्रिय निर्देशक इदिल इसर सहित 8 जना शीर्ष मानवाधिकारवादीलाई पक्राउ गरेको छ। बकुयाद स्थित होटलमा भइरहेको डिजिटल सुरक्षा कार्यशालामा छापामारी उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जर्मनी र स्विडेनका दुई प्रशिक्षक समेत छन्। पक्राउ गरिएकालाई कहाँ राखिएको छ भन्ने बारे केही बताइएको छैन। सो कार्यशाला नेदरल्याण्डको अधिकारवादी समूह हिभोसले आयोजना गरेको थियो। एमनेस्टीले प्रहरीको छापा कुनै कारण बिना गरिएको बताइएको छ। एमनेस्टी इन्टरनेशनलका सहसचिव सलिल सेट्टीले प्रहरीको कार्यवाही शक्तिको असीमित दुरुपयोग भएको र टर्किस मानवाधिकारवादीले भोगिरहेको खतरनाक परिस्थिति स्पष्ट भएको बताएका छन्। उनले एमनेस्टीकी टर्की निर्देशक इदिल सहित पक्राउ परेकालाई बिना शर्त तत्काल रिहा गर्न पनि माग गरेका छन्। एमनेस्टीका टर्की अध्यक्ष टानेर किलिक पनि प्रहरी हिरासतमा छन्। उनलाई 22 वकिल सहित गत जुनमा पक्राउ गरिएको थियो। टर्कीमा सन् 2016 को जुलाईमा सैन्य कुको प्रयास भएपछि राष्ट्रपति रेसेप तैयब एर्दोगानले लगाएको संकटकाल अझै जारी छ।
लिबियाली बन्दीगृहहरूमा रहेका बन्दीलाई गरिएको व्यवहारप्रति युले आँखा चिम्लिएको एमनेस्टीको प्रतिवेदनलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। जलमार्ग हुँदै युरोप छिर्न चाहनेको सुरक्षाका निम्ति सामाजिक संस्थामा निर्भर रहेको भन्दै युको आलोचना समेत भएको छ। युरोप छिर्ने क्रममा 2000 भन्दा बढी आप्रवासीको मृत्यु भएको भन्दै एमनेस्टीले युको गैरजिम्मेवारका कारण सो घटना भएको आरोप लगाएको छ। एमनेस्टीले जारी गरेको प्रतिवेदनप्रति युबाट कुनै पनि प्रतिक्रिया प्राप्त नभएको बताइएको छ। मानव तस्कर रोक्नका लागि लिबियाली तटरक्षकको क्षमता वृद्धिका लागि युले $4 करोड 60 लाख बजेट खर्च गर्ने प्रस्ताव गरेको थियो।
उत्तर कोरियाले गरेको अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल परीक्षणपछि त्यसको जवाफस्वरूप अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास गरेका छन्। त्यसक्रममा दुवै देशले ब्यालिस्टिक मिसाइल प्रहार गरेका छन्। दुवै देशले जापानी समुद्रमा अभ्यास गरेका छन्। दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इनले दुवै सहयोगी मुलुकले आफ्नो मिसाइल प्रतिरक्षा अवस्थालाई भनाइ नभई कार्यरूपमै प्रदर्शन गर्नुपर्ने बताए। दक्षिण कोरिया र अमेरिकी सेनाको संयुक्त वक्तव्यमा आफूहरूले धैर्य र आत्मसंयम प्रदर्शन गरिरहेको उल्लेख गर्दै यो अवस्था कुनै पनि समयमा परिवर्तन हुन सक्ने जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, गठबन्धनका राष्ट्रिय नेताको आदेश आउने बित्तिकै हामी हाम्रो विकल्प परिवर्तन गर्न समर्थ छौं। कसैले विपरीतका कार्य गरेमा त्यो गम्भीर गल्ती हुनेछ। यसअघि अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले उत्तर कोरियाको कार्य खतराको वृद्धि भएको भन्दै आणविक हतियारयुक्त उत्तर कोरिया वासिङटनलाई स्वीकार्य नभएको बताएका थिए। उनले यो खतरा रोक्न विश्वव्यापी कदम जरुरी रहेको बताए। चीन र रुसले भने दुवै पक्षलाई सैन्य शक्ति प्रदर्शन रोक्न आग्रह गर्दै उत्तर कोरियामा सत्ता परिवर्तनका लागि हुने कुनै पनि प्रयासको आफूहरू विपक्षमा रहने बताएका छन्।
बेलायतमा इस्लामिक अतिवाद फैलाउन साउदी अरबले सहयोग गरिरहेको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। बेलायतमा भएका मुस्लिम समुदायका व्यक्तिहरूलाई सहयोग गर्दै नकारात्मक प्रचार तथा हिंसा फैलाउने कार्यमा साउदीको साठगाँठ देखिएको हेनरी ज्याक्सन सोसाइटीको प्रतिवेदनलाई उल्लेख गर्दै बीबीसीले उल्लेख गरेको छ। प्रतिवेदन सार्वजनिक भएपछि साउदी सहित खाडी मुलुकको भूमिकाबारे जाँच गर्न बेलायती थिङ्क ट्याङ्कले आग्रह गरेको छ। बेलायत स्थित साउदी अरेबियाको दूतावासले भने आरोपको खण्डन गरेको छ। साउदीसँगको सम्बन्धका कारण बेलायतमाथि कूटनीतिक, आर्थिक र सुरक्षा चुनौती रहेको बताइएको छ। इरान लगायतका इस्लामिक मुलुकले बेलायतका मस्जिद र मदरसालाई आर्थिक सहयोग गर्दै अतिवाद फैलाउन मद्दत गरिरहेको सार्वजनिक प्रतिवेदनमा बताइएको छ। पछिल्लो समय बेलायतमा भएका आतंकवादी हमलालाई अध्ययन प्रतिवेदनसँग जोडेर हेरिएको छ। उता साउदी अरेबियाले भने आतंकवादी समूहलाई सहयोग गरेको भन्दै कतारमाथि प्रतिबन्ध लगाएको छ।
श्रीलंकाको उच्च अदालतले सन् 2014मा पत्रकार मेलेसी गुणशेखराको हत्या अभियोग लागेका व्यक्तिलाई मृत्युदण्ड दिने फैसला गरेको छ। अभियुक्त एन्टोनी रामसन जर्ज विरुद्ध 3 वर्षदेखि चलेको मुद्दा उच्च अदालतको न्यायाधीश पियासेना रणसिंघेले मृत्युदण्डको फैसला सुनाएका हुन्। 40 वर्षीय मेलेसी मेलको नामले चर्चित थिए। उनले लन्डनको इस्ट लन्डन विश्वविद्यालयबाट स्नातक गरेका थिए। स्थानीय सन्डे टाइम्स नामक पत्रिकामा सम्पादकका रूपमा कार्यरत उनी एएफपीका लागि कोलम्बो संवाददाता समेत थिए। सन् 2014को फेब्रुअरी 2 का दिन कोलम्बोमा रहेको आफ्नै घरमा उनको हत्या भएको थियो। उनी घरकै भान्सा कोठामा मृत अवस्थामा भेटिएका थिए। नाकाबन्दी खुलाउन राखिएका शर्तका बारेमा कतारले पठाएको जवाफसहितको पत्र प्राप्त गरेको साउदी अरेबिया सहितका 4 मुलुकले जनाएका छन्। साउदी अरब, संयुक्त अरब इमिरेट्स, बहराइन र इजिप्टले संयुक्त विज्ञप्ति जारी गरी कतारको जवाफी पत्र प्राप्त गरेको जनाएका छन्। उनीहरूले कुवेतका राजा मार्फत पत्र प्राप्त गरेको बताएका छन्। ती 4 देशले कूटनैतिक सम्बन्ध पुनर्स्थापनाका लागि आफ्ना 13 बुँदे शर्त पूरा गर्न दिएको थप 48 घण्टाभित्रै कतारले जवाफी पत्र पठाएको थियो।
फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले सांसदको संख्या एक तिहाईले घटाउने तयारी गर्नुभएको छ। नेसनल एसेम्ब्ली र सिनेटलाई सम्बोधनका क्रममा संसद र मन्त्री परिषदको पुनर्संरचना गर्ने योजना अघि सार्दै सो प्रस्ताव गर्नुभएको हो। सरकारी नीतिमा कायापलट गर्ने योजना अनुरूप चुस्त सरकार सञ्चालनका लागि संसद सदस्यको संख्यामा कटौती गर्ने म्याक्रोको तयारी छ। एक वर्षभित्रमा संसदले आफ्ना योजनालाई अनुमोदन नगरे त्यसमाथि जनमत संग्रह गराउने राष्ट्रपति म्याक्रोको भनाइ उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। प्रतिपक्षी दलले भने म्याक्रोले आफ्नो हद बिर्सेर राजतन्त्रको शासकले जस्तो शासन गर्न खोजेको आरोप लगाएका छन्। यद्यपि म्याक्रोले भने सामाजिक र आर्थिक सुधारका लागि परिवर्तनको प्रयास गरेको दावी गर्नुभएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने इजरायल भ्रमणका लागि तेल अभिभ पुग्नु भएको थियो। मोदी इजरायल भ्रमण गर्ने पहिलो भारतीय प्रधानमन्त्री हुनुहुन्छ। तेल अभिभ विमानस्थलमा उहाँलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले स्वागत गर्नुभएको थियो। भारत र इजरायल बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 25 वर्ष पुगेको उपलक्ष्यमा गरिने समारोहमा प्रधानमन्त्री मोदीलाई प्रमुख अतिथि बनाइएको थियो। भ्रमणका क्रममा उहाँले नेतन्याहुसँग भेटवार्ता गर्नुभएको छ। त्यस क्रममा दुई देशबीचको सम्बन्ध, आतंकवाद, साइबर सुरक्षा, व्यापार लगायतका 7वटा मुद्दामा छलफल भएको छ। इजरायलको मन्त्री परिषदले इन्डो इजरायल सम्बन्ध सुदृढ बनाउने सम्बन्धमा सरकारलाई सहमति दिएको थियो। त्यस अन्तर्गत 4 करोड़ डलरको संयुक्त कोष बनाइने जनाइएको छ।
अन्तत अमेरिका जान प्रतिबन्ध लाग्ने नै भएको छ मुस्लिम बहुल 6 देशका नागरिकलाई। अमेरिकी सर्वोच्च अदालतले गत बिहिबार राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति सदर गर्दै कार्यान्वयनका लागि फुकुवा गरेकाले 5 महिना अघि घोषित कानून लागू भएको हो। राष्ट्रपति भए लगत्तै ट्रम्पले मुस्लिम बहुल रहेका Iran, Somalia, Libya, Sudan, Syria र यमन गरी 6 देशका नागरिकमाथि अमेरिका यात्रामा प्रतिबन्ध लगाउने कानून घोषणा गरेका थिए। तर अधिकारवादी र अदालतको विरोधले ती देशका नागरिक र शरणार्थीमाथिको यात्रा प्रतिबन्धको कानूनको कार्यान्वयन हुन सकेको थिएन। त्यतिबेला व्यापक मात्रामा विरोध मात्रै भएन, संघीय अदालतले कार्यान्वयन नगर्न आदेश नै दिएको थियो। तर गत बिहिबार सर्वोच्चले ट्रम्पको नीति सदर गरिदिएको छ। फैसलामा सो कानून पूर्ण रूपमा प्रतिबन्ध लगाउने गरी नभई आंशिक कार्यान्वयनका लागि फुकुवा गरिएको बताइएको छ। पहिले नै प्रवेशाज्ञा भएका नागरिक, अमेरिकामा स्थायी रूपमा बसोबास गर्ने परिवारका वास्तविक आफन्तजन र त्यहाँ व्यापारिक सम्बन्ध भएका नागरिकका हकमा भने सो कानून लागू नहुने शर्त फैसलामा उल्लेख छ। अहिलेको लागि ती देशका नागरिकलाई 90 दिनको र शरणार्थीलाई 120 दिनको प्रतिबन्ध लगाउन पाउने अदालतको आदेशमा छ। आदेशको अधिकारवादीले विरोध गरेका छन्। गत बिहिबारबाट कानून कार्यान्वयनमा आएसँगै जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा अधिकारवादीहरू उपस्थित भएर अध्यागमनका अधिकारीलाई प्रवेशाज्ञा लिएर आएका नागरिकलाई नफर्काउन आग्रह गरिरहेका थिए। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको।
Whether you're in your car, at home, or at work, you got it going on.
96.1 Kantipur FM.
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
गुगलले अहिले आफ्नो ब्रान्डको दोस्रो स्मार्टफोन पिक्सेल 2 बजारमा ल्याउने तयारी गरिरहेको छ। गुगल ब्रान्डको पहिलो स्मार्टफोन पिक्सेलले राम्रै व्यापार गरेको थियो। हालै गुगलले ल्याउन लागेको स्मार्टफोनबारे केही फिचर लिक भएका थिए। लिक भएका खबर अनुसार पिक्सेल 2 दुई फरक साइजमा आउनेछन्, एउटा 5 इन्च स्क्रिन साइज र अर्को 6 इन्च स्क्रिन साइज भएको। यिनको केही आफ्नै खालका फिचर भए पनि मुख्य फिचर भने उस्तै हुनेछन्। यस्तै 5 इन्चको पिक्सेल 2 मा फुल एचडी डिस्प्ले हुनेछ भने 6 इन्चमा OLED display रहनेछ। तर दुवैमा 4 जीबीको र्याम हुनेछ। आन्तरिक क्षमता भने फरक पर्न सक्छ। सानो पिक्सेल 2 मा 64 जीबी र ठूलोमा 128 जीबी क्षमता रहने अनुमान छ। पिक्सेलमा नभएका फिचर जस्तै डुअल क्यामेरा टेक्नोलोजी र वाटर रेसिस्टेन्ट क्षमता पनि पिक्सेल 2 मा हुने अनुमान छ। तर यस्ता फिचरबारे अझै केही कुरा बाहिर आएका छैनन् र यसको मूल्य पनि पुरै फिचर थाहा भएपछि मात्रै अनुमान लगाउन सकिएला।
नोबेल पुरस्कार विजेता मलाला युसुफजाई गत शुक्रबारदेखि ट्विटरमा आबद्ध हुनुभएको छ। आफ्नो विद्यालय शिक्षा पूरा गरेको पहिलो दिनमा उहाँ ट्विटरसँग जोडिनु भएको हो। पहिलो ट्विटमा उहाँले बालिका शिक्षाका लागि जारी आफ्नो अभियानमा सहयोग गर्न आह्वान गर्नुभएको छ। 19 वर्षीय मलालाले आफ्नो विद्यालय शिक्षालाई तितो मिठो क्षण भन्दै यस्तो अवसर नपाउने करोडौं बाल बालिकालाई सम्झिरहेको बताउनुभयो। मलालाले 11 वर्षको हुँदा बालिका शिक्षाका बारेमा ब्लग लेख्न सुरु गर्नुभएको थियो। बालिका शिक्षाका बारेमा अभियान सञ्चालन गरिरहेका बेला 15 वर्षको उमेरमा मलाला तालिबानको गोलीको शिकार हुनुभएको थियो। टाउकोमा गोली लागेर घाइते भएकी मलालाको बेलायतमा उपचार भएको थियो। त्यस बेलादेखि मलालाले बेलायतमै अध्ययन गर्नुभएको थियो। ट्विटमा आबद्ध भएको 2 दिनमै मलालालाई पछ्याउनेहरू 4,76,000 पुगेका छन्।
एप्पलले आइफोनको 10औं वार्षिक उत्सव पारेर iOS 11 को पब्लिक बिटा भर्जन ल्याएको छ। यसमा प्रयोगकर्तालाई iOS 11 को झल्को दिने खालका फिचर समेटिएका छन्। iOS 11 को फुल भर्जन अबको केही महिनामा सार्वजनिक हुने तयारी भइरहेको छ। iOS 11 मा भएका मुख्य नयाँ फिचर जस्तै live photo editing, one hand keyboard, do not disturb while driving आदि प्रयोगकर्ताले पब्लिक बिटा भर्जनमै चलाउन सक्नेछन्। यस्तै आर्टिफिसियल इन्टेलिजेन्स एप सिरीले 5 भाषामा अनुवाद गर्न सक्ने फिचर पनि यसमा छ, तर फुल भर्जन नभएका कारण यसमा धेरै कमी कमजोरी हुन सक्ने सम्भावना पनि उत्तिकै छ। यसकारण iOS 11 को पब्लिक बिटा भर्जन इन्स्टल गर्नु अघि आफ्नो डिभाइसको डाटा ब्याकअप राख्न भने नबिर्सनुहोला। ट्विटरको नयाँ अपडेटमा अटोमेटिक नाइट मोड फिचर थपिएको छ। नाइट मोड ट्विटरमा एक वर्ष अघि नै आएको थियो, तर यसमा प्रयोगकर्ताले आफै फिचर अन गर्नु पर्थ्यो। अब भने ट्विटर आफैले अन अफ गरिदिन्छ। अरूबेला सेतो देखिने ट्विटरको ब्याकग्राउन्ड नाइट मोडमा कालो हुन्छ। रातको समयमा अँध्यारो ब्याकग्राउन्डमा प्रयोगकर्तालाई हेर्न पनि सजिलो हुन्छ। अटोमेटिक नाइट मोड अन गर्न ट्विटर एपमा सेटिङमा जानुपर्छ, जुन आफ्नो प्रोफाइल फोटोमा ट्याप गर्दा देखिन्छ। सेटिङको डिस्प्ले एन्ड साउन्डमा नाइट मोड फिचर हुन्छ। त्यहाँबाट अटोमेटिक एट सनसेट छानेपछि अटोमेटिक नाइट मोड एक्टिभ हुन्छ। यसो गरेपछि सूर्यास्त भएपछि ट्विटर आफैले नाइट मोड अन गर्छ र सूर्योदय भएपछि यो मोड आफै अफ हुन्छ। अटोमेटिक नाइट मोड फिचर अहिले एन्ड्रोइड एपका लागि मात्रै उपलब्ध छ। धेरै पटक ह्याकिङको शिकार भए पनि याहू मेल मन पराउनेको संख्या अझै ठूलै छ। याहू मेलका प्रयोगकर्ताहरूलाई खुसी पार्न र जोगाइराख्न याहुले केही नयाँ र निकै उपयोगी अपडेट ल्याएको छ र प्रयोगकर्ताले याहू मेल अब नयाँ डिजाइनमा प्रयोग गर्न पाउनेछन्। याहू मेलमा प्रयोगकर्ताले अब विभिन्न रङका थिम प्रयोग गर्न सक्नेछन्। यो सुविधा जीमेलमा भने पहिलेदेखि नै थियो। याहुका केही थिमका रङ दिनमा उज्यालो र रातमा गाढा हुने खालका छन्। यसको इनबक्समा अलि सरल र आकर्षक बनाइनेछ। आफूले पठाएका रिसिभ मेलमा अट्याच भएका र आएका डकुमेन्ट र फोटो पनि सजिलै सर्च गर्न सकिन्छ। यसका लागि याहू मेलमा बायाँतिर भ्युजमा डकुमेन्ट र फोटोका लागि छुट्टै ट्याब थपिएको छ। यस्तै इनबक्समा जुनसुकै मेलमाथि कर्सर राखे त्यसमा अट्याच भएका फोटो वा डकुमेन्टको प्रिभ्यू पनि हेर्न सकिनेछ। आफूले पठाएका मेलमा पनि यसरी नै अट्याच फाइल हेर्न सकिनेछ।
मोबाइलमा एपमा हेरेको युट्युब भिडियो मन परेमा सेयर बटन थिचेर अन्य एपबाट साथीभाइसँग सेयर गर्नुपर्ने बाध्यता हटेको छ। युट्युबले मोबाइल एपका प्रयोगकर्तालाई लक्षित गरी सुरु गरेको सेयरिङ फिचरले प्रयोगकर्ताले भिडियो हेर्दै च्याट गर्ने सुविधा दिन्छ। केही महिनाको परीक्षणपछि युट्युबले सुरु गरेको सो फिचर प्रयोग गरी हेर्दै गरेको भिडियो आफ्नो जिमेलमा आबद्ध जो कोही व्यक्तिलाई पनि पठाउन सकिन्छ। प्रयोगकर्ताले युट्युब एपमा हेरिरहेको जुनसुकै भिडियो एक वा एक भन्दा बढी साथीभाइलाई पठाउन सक्छन् र भिडियो हेर्दा हेर्दै च्याट पनि गर्न सक्छन्। अघिल्लो वर्ष क्यानाडामा परीक्षण भएको सो फिचर अहिले युट्युब एप अपडेट गर्ने सबै प्रयोगकर्ताले पाउन सक्नेछन्। प्रयोगकर्तामाझ अन्तर्क्रियाका लागि लोकप्रिय फेसबुक र ट्विटर जस्ता सोसल साइटले आफूलाई भिडियो केन्द्रित बनाउन थालेको लामो समयपछि संसारकै सबैभन्दा ठूलो भिडियो लाइब्रेरी युट्युबले आफूलाई अन्तर्क्रियाको शैलीमा ढाल्न खोजेको छ। यसले प्रयोगकर्ताको इन्गेजमेन्ट बढाउने युट्युबको विश्वास छ। आफ्नो 12औं वर्षगाँठको अवसर पारेर युट्युबले अघिल्लो महिना आफ्नो डेस्कटप भर्सनलाई नयाँ स्वरूपमा ढालेको थियो। एपमा सेयरिङ फिचर जोडेको उसले एपलाई पनि नयाँ स्वरूपमा ढाल्दैछ, जसमा प्रयोगकर्ताले मोबाइलमा जस्तोसुकै तरिकाबाट खिचिएको भिडियो पनि सोही स्वरूपमा हेर्न पाउनेछन्।
क्लिक होन्डाले भारतमा सार्वजनिक गरेको नयाँ स्कुटर हो। यो स्कुटर 110 सीसीको इन्जिनमा चल्छ। क्लिकको इन्जिन BS4 मापदण्डकै हो। BS4 Bharat सरकारले बाइक, स्कुटर तथा गाडीका लागि लागू गरेको कार्बन उत्सर्जनको मापक हो। होन्डा क्लिक भारतीय बजारमा 46,400 रुपियाँमा पाइन्छ। यो चार फरक रङमा उपलब्ध छ। बाहिरी डिजाइनका हिसाबले होन्डा क्लिक अन्य स्कुटर भन्दा अलग देखिन्छ, तर इन्जिनको क्षमता र पावर भने होन्डाको अर्को स्कुटर नेभीको जस्तै छ। क्लिक 83 किलोमिटर प्रति घण्टाको अधिकतम स्पीडमा कुद्न सक्छ र यसको माइलेज 60 किलोमिटर प्रति लिटर रहेको बताइएको छ। यसमा जम्मा 3.5 लिटर क्षमताको फुल ट्याङ्क छ। यो नै यसको कमजोर पक्ष हो। सामान्यतया स्कुटरहरूमा 6 देखि 7 लिटर क्षमताका फुल ट्याङ्क हुन्छन्।
युरोपेली आयोगले बजार तोडमोड गरेको आरोप लगाउँदै गुगललाई 2 अर्ब 70 करोड डलर जरिवाना गरिएको छ। सर्च रिजल्टको शीर्ष स्थानमा आफ्नै सपिङलाई प्रवर्धन गरेर शक्तिको दुरुपयोग गरेको र उपभोक्ताको छनौट अधिकारलाई लत्याएको भन्दै आयोगले गुगललाई सो जरिवाना गरेको हो। स्थापना यता गुगल विरुद्ध सुनाइएको यो सबैभन्दा ठूलो जरिवाना हो। आयोगले 90 दिनभित्र प्रतिस्पर्धा विरोधी आफ्नो अभ्यास अन्त्य गर्न आदेश दिँदै अन्यथा थप जरिवानाको सामनाका लागि तयार रहन भनेको छ। गुगलले भने सो जरिवाना विरुद्ध पुनरावेदन गर्ने जनाएको छ।
गुगलले 90 दिनभित्र आफ्नो सपिङ सर्भिस सञ्चालन गर्ने तरिका परिवर्तन नगरे आफ्नो भातृ कम्पनी अल्फाबेटले विश्वभरबाट गर्ने दैनिक आमदानीको 5% जरिवाना तिर्नुपर्ने हुन सक्छ। सो कम्पनीको पछिल्लो वित्तीय प्रतिवेदन अनुसार दैनिक आमदानीको 5% भनेको 1 करोड 40 लाख डलर हो। आयोगले अल्फाबेटलाई वार्षिक आमदानीको 10% अर्थात् 90 अर्ब डलर जरिवाना पनि गर्न सक्छ। अल्फाबेटको हालको सम्पत्ति 172 अर्ब छ। युरोपेली आयोगले सपिङ सर्भिसलाई कसरी सञ्चालन गर्ने भन्ने विकल्प रोज्ने जिम्मा गुगललाई नै दिएको छ। ईयूकी प्रतिस्पर्धी आयुक्त मार्गरेट भेस्टेजरले गुगलले गरेको कार्य ईयूको एन्टी ट्रस्ट नियम अनुसार गैर कानुनी भएको बताउनुभयो। पत्रकार सम्मेलनमा उहाँले गुगलले अन्य कम्पनीलाई प्रतिस्पर्धा गर्नबाट वञ्चित गराएको बताउनुभयो। गुगलले गैरकानुनी रूपमा आफ्नै सपिङ सर्भिसका उत्पादनलाई सर्च रिजल्टमा देखाउने र कम क्लिक हुने गरी प्रतिस्पर्धीका विज्ञापन देखाउने गरेको आयोगको भनाइ छ। आयोगको निर्णय तथ्यमा आधारित रहेको उहाँको भनाइ थियो। यसअघि ईयूले अमेरिकी सूचना प्रविधिका कम्पनीमाथि पूर्वाग्रह हुने गरेको आरोप लाग्दै आएको थियो। यसअघि युरोपेली आयोगले विभिन्न अमेरिकी कम्पनीलाई जरिवाना गरिसकेको छ। जसअनुसार माइक्रोसफ्टलाई 2008मा 89 करोड 90 लाख युरो र 2013मा 56 करोड 10 लाख युरो, इन्टेललाई 2009मा 1 अर्ब भन्दा बढी, एप्पललाई 2016मा 13 अर्ब र फेसबुकलाई 2017मा 11 करोड युरो जरिवानाको निर्णय गरिएको छ। आयोगले गुगल विरुद्ध अन्य दुईवटा मुद्दाको पनि छानबिन गरिरहेको छ। आयोगले माइक्रोसफ्ट लगायत अन्य कम्पनीको उजुरीका आधारमा गुगलको सपिङ सर्भिसका बारेमा सन् 2010 देखि छानबिन थालेको हो। श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। विश्वमा एटीएम आएको 50 वर्ष पूरा भएको अवसरमा बैंक अफ इङ्ल्यान्डका प्रमुख अध्यक्षले दशकौंसम्म एटीएमको माग भइरहने दावी गर्नुभएको छ। विश्वमा कागजका नोट र सिक्काको प्रयोग कम भए पनि भविष्यमा बैंकलाई यसको जरुरी पर्ने चिफ क्यासियर भिक्टोरिया क्लेल्यान्डले बताउनुभयो। बेलायतमा 94% युवाले एटीएमको प्रयोग गर्ने गरेको बताइएको छ। 50 वर्ष पहिले सन् 1967 27 जुनमा पहिलो पटक एटीएमको मेसिन लन्डनको एनफिल्ड बार्कलेज बैंकको शाखामा खोलिएको थियो। अचम्मको विषय त के छ भने बैंकले स्वर्ण जयन्तीको अवसर पारेर सुनको एटीएम समेत बनाएको छ। युगाण्डामा सरकारी कार्यालयमा महिलाहरूलाई स्कर्ट लगाउन प्रतिबन्ध लगाइएको छ। सरकारी कार्यालयको नयाँ निर्देशन अनुसार शालीन पहिरन लगाउन भनिएको छ। महिला अधिकार कर्मीले भने सोबारे बहस चलाएका छन्। धेरै चम्किलो रङ भएको नेल पोलिस समेत नलगाउन, स्कर्ट वा घुँडाभन्दा छोटा कपडा लगाउन समेत प्रतिबन्ध लगाइएको छ। यस्तै पुरुषका लागि समेत सादा पोसाक लगाउन भनिएको छ। पुरुषलाई पनि खुला जुत्ता लगाउन र रंगीन पहिरन लगाउन प्रतिबन्ध लगाइएको छ। हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।